दर्शकवृन्द, पोखरा महानगरपालिकाले आज विधिवत रूपमा डोजर चलाएको छ। दृश्य देख्न सक्नुहुन्छ यहाँ डोजरले भत्काइरहेको छ। त्यसै गरी यहाँ धेरै समाजजनहरू
पेट्रोल पम्प छ।
त्यहाँबाट खाली गराउँछ कि त्यहाँबाट मान्छे खाना बस्न लाएर बसेको हो कि छैन?
त्यो त फाल्छ
फाल्छ होला पछि।
होइन, यो
आफ्नै गाउँ जाने फर्केर।
धेरै रहेछ कि यहाँबाट फाल्दै गर्न सकिन्छ।
उताबाट पनि अर्को हाल्छ,
रुख पनि जान्छ। रुख त राखेको बाटो।
नाइ ठुलो रुख त फाल्दैन।
ल है ल बालेन सरकार। आज हामीले बस पार्कको आजसम्मको उहाँ हिजोसम्मको उहाँको अल्टिमेटम हो भने आजबाट यी खाली भएका टहराहरू पुरै हटाएको अवस्था रहेको छ। यो भनेको अहिले हटाएको खाली भएको टहरा भनेको चाहिँ उहाँहरूको लाल पूर्जावाला टहरा हो र पहिल्यै सहमति भइसकेको विषय भएको हुनाले अब आज हामीले सबै हटाएको छ। सहमतिमा सबै कामहरू सहमतिमै गर्ने निर्णय मेयर साहबको निर्णय पनि भएको र अहिले अब बाँकी रहेको त्यो सुकुम्बासीहरू बस्नु भएको छ उहाँहरूको पनि सहमतिमै उहाँहरूलाई जग्गा उपलब्ध गराइसकेपछि यही तरिकाबाट उहाँहरूले आफ्नो तरिकाबाट खाली गरिदिनुहुन्छ। त्यो अनुसार हामी अगाडि बढ्छौँ भने आज हामीले पोखरा बस पार्कको उत्तरपट्टि र यो पश्चिमपट्टिको सबै ठाउँहरू खाली गरेको अवस्था रह्यो।
जस्तै 6 गते हान्ने भन्ने कुरा थियो, आज 4 गते नै डोजर हान्नुभयो त के हो र कुरो?
कति जति घर
6 गते होइन कि सूचना नै आज हिजोसम्मको हो। हिजोसम्मको सूचना भएको हुनाले हिजो पनि उहाँहरूलाई हामीले बेलुका आएर तपाईँहरूको सामानहरू के के छ सबै सुरक्षित गर्नु होला, हटाउनु होला भनेर जानकारी पनि गराएर अनि आज हामीले 10:30बाट खाली गरेको अवस्था।
यो अभियान भोलि पनि चल्छ।
यो अब निरन्तर रहन्छ। भोलि चाहिँ हाम्रो यो खाली भएको यो अहिले निर्माण सामग्रीहरू छ नि, निर्माण सामग्रीहरूलाई जम्मा गरेर राख्छौँ सबै एकै ठाउँमा। ती जम्मा गर्ने काम हुन्छ र बस पार्कलाई सफा गर्ने काम हुन्छ।
सडक साइडमा पेट्रोल पम्प छ, के हुन्छ त्यो?
पेट्रोल पम्प पनि हट्छ। पेट्रोल पम्प भनेको अत्यन्त त्यो प्रज्वलनशील पदार्थ भएको कारणले गर्दा आज हामीले त्यो पेट्रोल पम्पलाई अब टाइम दिएको हुनाले उहाँले छिट्टै उहाँ त्यहाँबाट हट्ने कुरा भएको हुनाले उहाँहरू त्यहाँबाट विस्थापित भइसकेपछि त्यो पनि हुन्छ।
यो कति संरचनाहरू थिए, यता उत्तरपट्टि कति थिए, यो पश्चिमपट्टि कतिवटा थिए र
जम्मा 472वटा संरचना हो। त्यो 472वटामा आज हामीले उत्तरपट्टि साइड र पश्चिमपट्टि साइडको चाहिँ हटाएको अवस्था रहेको छ। यसलाई चाहिँ 200 समथिङ हटाइयो।